ल हेर्नुहोस्, दाउन्नेमा लाइन मार्किङ भएन त। दाउनेको ठ्याक्कै उकालो चढ्दै गर्दा दुम्कीबासबाट केही दूरी यता आइसकेपछि यहाँ चाहिँ लाइन मार्किङ भइसकेको छ है केही दूरीमा। म तपाईँलाई यहाँ सर देखाउँछु है, हेर्दै गर्नुहोस् है त। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। फेरि पनि म दाउने देखाउन आइपुगेको छु है यहाँ दाउनेको आरसिसी ढलान सडक। र आज फेरि पनि म दाउनेको दृश्य देखाउँछु, अन्तिमसम्म हेर्नुहोला। लाइन मार्किङ भइसकेको छ है केही दूरीमा। अहिले खास गरी म दुम्कीबासतर्फ छु, अर्थात् म दाउने अब उकालो चढ्दैछु है। त्यहाँबाट म देखाउँछु भिडियो। यो टन्टलापुरको घाममा तपाईँलाई यो दृश्य देखाउँदैछु दाउनेको। अब म यता दुम्कीबासभन्दा केही दूरी यता आइसकेको छु। यहाँबाट अब म अगाडि लाग्दैछु दाउनेको मध्य भागतर्फ। अनि घाम त हेर्नुहोस् त, घाम पुरै टन्टलापुरको घाम छ, चर्को घाम लाग्छ चर्को। म चाहिँ बिस्तारै तपाईँलाई देखाउँदै देखाउँदै लान्छु है यो दृश्यहरू। लु हेर्नुहोस्, यस्तो टल्कै टल्केछ घाम पनि, के भन्ने, यता यस्तो छ। लु यो दाउनेको पछिल्लो अवस्था, यो दाउनेको टन्टलापुर घाममा छ है यति बेला, निकै चर्को घाम छ आज है तेरिका। ल हेर्नुहोस्, 3 लेनको आरसिसीमा पुरै कभर गरेर दौडेछन् है गाडीहरू दौडेछन्। योभन्दा अगाडिको भिडियोमा चाहिँ 25 मिनटमै बर्दघाटबाट दाउने आइपुगेको थिएँ, के अरे दाउने बर्दघाटबाट दाउने पार गर्दै दुम्कीबास आइपुगेको भिडियो चाहिँ देखाएको थिएँ होइन। खासमा जाम लागेन र आनन्दले आउने हो भने चाहिँ 25-30 मिनटमा मजाले यो दाउने पार गर्न सकिने रहेछ, किनकि अहिले सजिलो भएको छ। आरसिसी ढलान पुरै लगभग लगभग भइसकेकै हो। 14 किलोमिटर हो, 14 किलोमिटरमा 11 किलोमिटरमा त आरसिसी ढलान भइ नै सकेको छ। अब यो सरसफाइ गर्ने र साइड साइडमा यस्तो वालहरू बनाउने काम चाहिँ बाँकी रहेछ, अरू त लगभग बनिसकेछ। अनि यता यो अलकत्रै अलकत्रा देखिएको चाहिँ यो पग्लिरहेछ, यहाँ जोइनमा चाहिँ अलकत्रा हालेको रहेछ। यो यस्तो चाहिँ कालो कालो देखेको यो चाहिँ, र यहाँनिर हेर्नुहोस् यो लाइन मार्किङ चाहिँ यहाँ भएको छ होइन, जुन चाहिँ म तपाईँलाई देखाउँछु। ल ल हेर्नुहोस्, दाउन्नेमा लाइन मार्किङ भएन त। अब हेर्नुहोस् यस्तो छ है। म तपाईँलाई दृश्य देखाइरहेको छु दाउन्नेमा। दाउनेको ठ्याक्कै उकालो चढ्दै गर्दा दुम्कीबासबाट केही दूरी यता आइसकेपछि यहाँ चाहिँ लाइन मार्किङ भइसकेको छ है केही दूरीमा। म तपाईँलाई यहाँ सर देखाउँछु है, हेर्दै गर्नुहोस् है त। ल यस्तो छ। अब हेर्नुहोस् दाउन्नेमा टक्क लाइन मार्किङ भयो। गुरु के छ तपाईँहरूले गर्ने यो मार्किङ होइन भन्नु न यार, कि अर्कै हो पार्टी, अर्कै पार्टी हो? ल हेर्नुहोस् यो लाइन मार्किङ भइसकेको छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो दाउन्नेमा यस्तो लाइन मार्किङ भइसकेको छ यो आरसिसी ढलानमा है। र यता चाहिँ यस्तो छ लाइन। ल हेर्नु, मलाई लाग्छ यो हतार हतारमा गरेर यति छोडेको जस्तो लाग्छ होइन। करिब 100 मिटर जतिको बनाएको छ है लाइन। तर यहाँको लाइनको स्टाइल चाहिँ यस्तो छ है। ए बोल्दैन, यो लाइन मार्किङ गर्ने पार्टी कहाँ छ यार? हजुर कहाँ गयो? आउँदैन? किन यति गरेर छोडे त?
तिनीहरू हतार हतार गरेर गएछन् है, किन आत्तिएर क्या हो। दाउन्नेमा लाइन मार्किङ भयो है, वाह सुरु भइसक्यो रहेछ। ल ल हेर्नुहोस् सर र लाइन मार्किङमा गाडी सर र हेर्नुहोस् चल्दैछ, चल्यो गाडी चल्यो हजुर। लाइन गर्ने मान्छे छैन क्या हजुर?
बन्दै हुन्छ यो।
अनि लाइन गर्ने मान्छे छैन आज है? कहिले आउँछ यार, भिडियो बनाउन आएको छन्। यो लाइन मार्किङ म देखाउँदैछु होइन, खास गरेर ल हेर्नुहोस् लाइन मार्किङ यो यसरी भएको छ। यसको चाहिँ स्टाइलै अरू अरू फरक तरिकाले गरेको छ। हेर्नुहोस् है, यो लाइन चाहिँ यो सेतोमा चाहिँ पुरा एउटा स्टेट छ सेतो, अनि अर्को छ पिस पिस भएको होइन साइडमै। टाल्ने काम हुँदैछ है। ल ल ल हेत, कस्तो मजा नदेखेको है यो लाइन। आरसिसी ढलान त हो। यहाँ चाहिँ जोइनमा चाहिँ जोइन गर्दैछ अलकत्रा हालेर टक्क। यो त चाहिँ आरसिसी के अरे आरसिसी ढलानमा यसरी मार्किङ। अब यतापट्टि सरसफाइ गर्न बाँकी छ, यो देखिराख्नु भएको छ। लगभग चाहिँ बनिसक्यो र एक दुई ठाउँमा छ है, एक दुई ठाउँमा चाहिँ आरसिसी ढलान गर्न बाँकी छ। यो चाहिँ पूर्वी भाग हो दाउन्नेको पूर्वी भाग, तर यहाँ सरसफाइ हुँदैछ। यो एकपटक पानी परेर सफा भयो भने बल्ल, पानी पऱ्यो भने बल्ल सफा हुन्छ यो, नत्र भने अहिले धुलो उडिरहेको छ, यो छेउछेउको धुलो आएर हो।
लिन नसकेर बन्द रहेछ, के अरे रोकिएको छ। यहाँ पनि पुरै पानी हालेर अहिले चाहिँ अब म यो दाउनेको बारेमा केही पनि भन्दिनँ, किनकि यहाँ पुरै चाहिँ अब आरसिसी ढलान भइसकेको छ है।